नमस्कार। आजको हाम्रो छलफल सुरु गरौँ है त।
गरौँ।
सुरु गर्नुभन्दा अगाडि एकछिन देशको अहिलेको भनौँ न मुड कस्तो छ त्यसलाई महसुस गरौँ त।
त्यो महत्त्वपूर्ण छ।
हामीले हेरेका स्रोतहरूले एउटा एकदमै निराशाजनक चित्र कोरेका छन्। जताततै निराशा, आक्रोश।
अनि त्योभन्दा पनि डरलाग्दो एक किसिमको मौनता, होइन?
हो, ठ्याक्कै। हरेक दिन एयरपोर्टमा हजारौं युवाको लाइन छ। बाकसमा सपना कोचेर यो देशमा केही हुन्न भन्ने निष्कर्षसहित बाहिरिँदैछन्।
हो त। अनि राजनीतिमा हेर्ने हो भने उही म्युजिकल चेयर चलिरहेको छ।
विगत 30 वर्षदेखि उही अनुहारहरू, सरकार फेरिन्छ, गठबन्धन फेरिन्छ, तर आम मानिसको नियति
कहिल्यै फेरिँदैन, उस्तै छ। यो निराशाको भुमरी निकै गहिरो छ।
हो। र यही पृष्ठभूमिमा आज हामीले पाएका स्रोतहरूले एउटा फरक बहस सुरु गर्न खोजेका छन्। उनीहरूले समस्या मात्र होइन, सम्भावित समाधानको पनि कुरा गरेका छन्। आजको हाम्रो कुराकानी एक यस्तो राजनीतिक पात्रमा केन्द्रित छ जसलाई यी स्रोतहरूले आशाको नजरले हेरेका छन्, गगन थापा।
हो, र आजको हाम्रो मिसन पनि त्यही हो। यी स्रोतहरूले प्रस्तुत गरेको चित्रलाई केलाउने। हामीसँग दुई थरी सामग्री छन्, होइन?
हो,
र हाम्रो काम भनेको यी स्रोतहरूले गगन थापाको नेतृत्व, उनको विगत र भविष्यको योजनालाई कसरी प्रस्तुत गरेका छन् भनेर गहिराईमा पुग्नु हो। यो कुनै व्यक्तिविशेषको प्रशंसा वा आलोचना होइन।
बरु यी सामग्रीमा आधारित तर्कको शल्यक्रिया हो।
एकदम।
हाम्रो उद्देश्य भावनामा बग्ने होइन, यी स्रोतहरूले प्रस्तुत गरेको तथ्यको अडिट गर्ने हो। उनीहरूले थापालाई किन फरक देख्छन्? उनीसँग देश चलाउने ब्लुप्रिन्ट हो। यो दाबीको आधार के हो? ल, यहीँबाट सुरु गरौँ।
सुरु गरौँ।
सुरुवात कहाँबाट गर्ने भन्दा एउटा स्रोतमा निकै बलियो तर्क प्रस्तुत गरिएको छ। मलाई त्यो साह्रै मन पर्यो।
कुन चाहिँ?
गगन थापाले भविष्यमा के गर्लान् भनेर जान्न उनले विगतमा के गरे भनेर हेर्नुपर्छ। यसले त सोच्न बाध्य बनाउँछ।
हो त, एकदमै तर्कसङ्गत कुरा हो।
त्यसो भए उनको विगतकै काम, खास गरी स्वास्थ्य मन्त्री हुँदाको कार्यकाललाई नै हेरौँ न त। 2073 सालमा उनी मन्त्री बन्दा स्वास्थ्य बीमा भन्ने कुरा के रे लगभग कागजको खोस्टोमै सीमित थियो भनिन्छ, होइन?
हो, त्यो एउटा महत्त्वपूर्ण भनौँ न प्रस्थान बिन्दु हो। उनी 9 महिना मात्रै मन्त्री भए, जुन नेपालको राजनीतिमा त निकै छोटो समय हो।
एकदम छोटो।
तर त्यही छोटो अवधिमा उनले त्यो कागजको खोस्टोलाई कानुनको रूप दिए। स्रोतहरूले यसलाई केवल एउटा कामको रूपमा मात्र हेरेका छैनन्,
ए, कसरी हेरेका छन् त?
बरु उनको कार्यशैलीको सङ्केतको रूपमा विश्लेषण गरेका छन्। यो कुनै योजनाको रिबन काट्ने काम थिएन, यो त एउटा प्रणालीको जग बसाल्ने काम थियो।
जग बसाल्ने, तर त्यो जगले अहिले केही फरक पारेको छ त? किनकि योजना त यहाँ धेरै बन्छन्, कार्यान्वयनको चरणमा गएर हराउँछन्।
यहीँनिर कुरा रोचक छ। ती स्रोतहरूले आजको तथ्याङ्क प्रस्तुत गर्छन्। अहिले 70 लाखभन्दा बढी नागरिक त्यो स्वास्थ्य बीमा प्रणालीमा जोडिएका छन्।
70 लाख, यो त ठूलो संख्या हो।
हो नि, पैसा नभएर अस्पतालको गेटबाट फर्किनुपर्ने गरिब मानिसका लागि यो लाइफलाइन बनेको छ भनेर स्रोतको दाबी छ। उनीहरूको तर्क के छ भने यो एउटा दूरगामी सोचको परिणाम हो। त्यसैगरी क्यान्सर, मृगौला र स्पाइनल इन्जुरीका बिरामीलाई राज्यले मासिक भत्ता दिनुपर्छ भन्ने नीतिगत निर्णय पनि त्यही बेला भएको हो।
ए, त्यो पनि त्यही बेला भएको हो।
हो, यो भनेको व्यक्तिलाई होइन, प्रणालीलाई बलियो बनाउने प्रयास हो।
भनेपछि कुरो के भने अरू नेताहरू लोकप्रिय हुन तत्काल देखिने काममा, जस्तै बाटो उद्घाटन गर्ने वा शिलान्यास गर्नेमा केन्द्रित हुन्छन्, तर उनको ध्यान चाहिँ कसैले नदेखिने तर दीर्घकालीन असर पार्ने नीति बनाउनमा थियो।
ठ्याक्कै। दोस्रो स्रोत जुन उनको घोषणापत्र शैलीको लेख छ नि, त्यसले यसलाई सेवा केन्द्रित राजनीतिक दर्शन भन्छ।
सेवा केन्द्रित।
अर्थात् राजनीति शक्तिको लागि होइन, सेवा प्रवाहको प्रणाली बनाउनको लागि हो। स्वास्थ्य मन्त्रालयमा गरेको कामले त्यही दर्शनलाई व्यवहारमा उतारेको देखिन्छ। यो परिणाममुखी नेतृत्वको उदाहरण हो भनेर स्रोतहरूले बलियोसँग स्थापित गर्न खोजेका छन्।
ल, क्षमता र परिणामको कुरा त भयो, तर क्षमता मात्रै सबथोक हो त? मलाई लाग्छ नियतको कुरा पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ।
एकदमै।
स्रोतहरूले उनको नियत, खास गरी भ्रष्टाचार जस्तो संवेदनशील विषयमा उनको अडानलाई कसरी हेरेका छन्? किनकि क्षमता जति भए पनि नियतमा खोट लाग्यो भने त?
हो, यो एकदमै महत्त्वपूर्ण प्रश्न हो र स्रोतहरूले यसमा गहिरो गरी प्रवेश गरेका छन्।
कसरी?
उनीहरूले नक्कली भुटानी शरणार्थी प्रकरणलाई एउटा केस स्टडीको रूपमा प्रस्तुत गरेका छन्। त्यो प्रकरणमा जब उनकै पार्टीका प्रभावशाली नेता बालकृष्ण खाँडको नाम मुछियो,
त्यो बेला त पार्टीभित्र ठूलै हलचल भएको थियो होला है?
एक किसिमको सन्नाटा छायो भनिएको छ। धेरैले सोचेका थिए पार्टीको आन्तरिक कुरा हो, गगन थापा चुप बस्छन्। तर उनी चुप बसेनन्। उनले संसदमा उभिएर भनेको कुरालाई स्रोतले जस्ताको तस्तै राखेको छ। मेरो घरको मान्छे होस् वा मेरो पार्टीको, भ्रष्टाचारी भ्रष्टाचारी नै हो, त्यसलाई छोड्नु हुँदैन। आफ्नै पार्टीका नेता मुछिएको बेला यस्तो कुरा भन्न कति गाह्रो होला। के यो अडान साँच्चै सिद्धान्तनिष्ठ थियो वा केवल राजनीतिक स्टन्ट थियो भनेर स्रोतहरूले केही संकेत गर्छन्?
स्रोतहरूले यसलाई उनको चरित्रको निरन्तरताको रूपमा देखाउन खोज्छन्, सहकारी ठगीको विषय होस् वा सुन तस्करीको काण्ड।
हो, ती काण्डहरूमा पनि उनी बोलेका थिए। आफ्नै पार्टीको नेतृत्वमा सरकार हुँदा पनि उनी प्रतिपक्षभन्दा चर्को स्वरमा बोलेको देखिन्छ। यसले के देखाउँछ भने उनको लडाईँ कुनै व्यक्ति वा पार्टीसँग भन्दा पनि दण्डहीनताको संस्कृति विरुद्ध हो।
भनेपछि उनी पार्टीको झण्डा बोक्छन् तर गलत मान्छेको भारी बोक्दैनन् भन्ने न्यारेटिभ निर्माण गर्न खोजिएको छ।
हो, र दोस्रो स्रोतले यसलाई अझ सैद्धान्तिक उचाइ दिन्छ। उसले नेपालको राजनीतिलाई दुई भागमा बाँड्छ, शक्ति केन्द्रित र जिम्मेवारी केन्द्रित राजनीति। शक्ति केन्द्रित र जिम्मेवारी केन्द्रित। अलि प्रष्ट पारिदिनुहोस् न।
परम्परागत राजनीति सत्ता र शक्तिको खेलमा अल्झियो, जसले प्रणालीलाई नै कमजोर बनायो। तर भ्रष्टाचारका मुद्दामा थापाले लिएको अडानले जिम्मेवारी केन्द्रित राजनीतिको अभ्यास देखाउँछ।
स्रोतको भाषामा भन्दा उनले राजनीतिलाई जिम्मेवारी वहन गर्ने पवित्र माध्यम मानेको देखिन्छ, न कि शक्ति आर्जन गर्ने भर्याङ।
विगतका काम र अडान त हेऱ्यौं, तर मलाई स्रोतको एउटा कुराले सबैभन्दा बढी आकर्षित गर्यो, यो प्रोजेक्ट गभर्मेन्ट भन्ने अवधारणा।
त्यो निकै चर्चामा छ।
सुन्दा त निकै महत्वाकांक्षी लाग्छ, तर के हो यो वास्तवमा? के यो साँच्चै नयाँ कुरा हो?
यो अवधारणालाई स्रोतहरूले उनको सबैभन्दा बलियो पक्षको रूपमा प्रस्तुत गरेका छन् र यो साँच्ची नै नेपालको राजनीतिक अभ्यासभन्दा फरक छ।
कसरी?
यसको मूल मर्म के हो भने नेपालमा प्रधानमन्त्री वा मन्त्री भएपछि मात्र अब के गर्ने भनेर सोच्ने चलन छ। फाइल पल्टाउने, कर्मचारीबाट ब्रिफिङ लिने।
पहिलो 6 महिना त मन्त्रालय बुझ्दै बित्छ।
हो, प्रोजेक्ट गभर्मेन्ट ठिक यसको उल्टो हो।
अर्थात् सरकारमा पुग्नु अघि नै सरकार चलाउने पुरा होमवर्क गरेर बस्ने।
एकदम। यो भनेको चुनाव जित्नु र प्रधानमन्त्री बन्नु अन्तिम लक्ष्य होइन, त्यो त काम सुरु गर्ने प्रस्थान बिन्दु मात्र हो भन्ने सोच हो। कल्पना गरौँ त।
ल भन्नुहोस्।
प्रधानमन्त्रीले शपथ लिएको भोलिपल्टे आफ्ना मन्त्रीलाई बोलाएर भन्छन्, ल तपाईँ शिक्षा मन्त्री, अबको 5 वर्षमा शिक्षा क्षेत्रमा गर्नुपर्ने 10वटा मुख्य काम यी हुन्।
वाह!
यसका लागि चाहिने कानुनको मस्यौदा यो हो, स्रोत यहाँबाट जुट्छ र तपाईँको पहिलो वर्षको टार्गेट यो हो।
यहाँ एउटा निकै रोचक सोचाइ प्रस्तुत गरिएको छ। अब मन्त्रीले कर्मचारीबाट ब्रिफिङ लिने होइन, उल्टै कर्मचारीलाई ब्रिफिङ दिने।
हो, ठ्याक्कै।
मन्त्रीले पहिलो दिनमै गएर भन्छ, म 5 वर्ष यो गर्न आएको हुँ, मेरो योजना यो हो, यो लक्ष्य हासिल गर्न हामीले यतिवटा कानुन बदल्नुपर्छ, संरचना यसरी फेर्नुपर्छ, पहिलो वर्ष हामी यहाँ पुग्छौँ, दोस्रो वर्ष यहाँ। यस्तो स्पष्ट खाका लिएर कोही गयो भने त
कर्मचारी तन्त्रले पनि काम गर्न सजिलो मान्छ होला नि।
हो नि।
निश्चित रूपमा यसले राजनीतिलाई रियाक्टिभबाट प्रोएक्टिभ बनाउँछ। यो तथ्य र तथ्याङ्कमा आधारित निर्णय र प्रमाणमा आधारित नीति निर्माणतर्फको यात्रा हो, जसको कुरा दोस्रो स्रोतले बारम्बार गर्छ।
र यो केवल गफ वा कल्पना मात्र त होइन।
त्यही त, यो होइन भन्ने प्रमाणित गर्न स्रोतहरूले एउटा ठोस तथ्य अघि सारेका छन्। उनले अहिलेदेखि नै विभिन्न क्षेत्रका विज्ञहरूसँग मिलेर सरकारमा गएपछि चाहिने कानूनका मस्यौदाहरू तयार पारिरहेका छन्। तयारी साँच्चै नै भइरहेको छ।
हो, स्रोतहरूको दाबी त्यही हो।
तयारीको कुरा गर्दा यो प्रोजेक्ट गभर्नमेन्टभित्रका केही ठोस योजनाहरू पनि छन् कि यो एउटा बृहत अवधारणा मात्र हो?
छन् र स्रोतहरूले केही उदाहरण दिएका छन्। जस्तै अर्थतन्त्रको कुरा गरौँ न, उनीहरूको एउटा तर्क छ, नेपालको समृद्धिको बाटो भनेको युवालाई खाडी पठाएर रेमिटान्स भित्राउनु होइन।
ल,
उनीहरूको भिजन अलि फरक छ।
कस्तो?
कीर्तिपुरको डाँडामा बसेर नेपाली युवाले ल्यापटपबाटै लाखौं डलर कमाउन सक्ने वातावरण बनाउने।
यो त सुन्दा सपना जस्तो लाग्छ। यसलाई वास्तविकतामा बदल्ने कुनै ठोस योजना छ त?
छ। उनीहरूले IT क्षेत्रलाई विशेष आर्थिक क्षेत्रको रूपमा विकास गर्ने, करछुट दिने र नेपाललाई डिजिटल हब बनाउने ठोस योजनाको कुरा गरेका छन्।
अर्कै उदाहरण दिउँ। त्यहाँको नगरपालिकाले सहकार्य गरेर युवालाई तालिम दिने, इन्टरनेटको सुविधा दिने हो भने
अबको केही वर्षमा
त्यहाँका युवाले कतार वा मलेसिया जानु पर्दैन।
पर्दैन, त्यही बसेरै राम्रो आम्दानी गर्न सक्छन्। यो आशा जगाउने कुरा हो।
हो। अर्को कुनै ठोस उदाहरण छ?
छ, विकास खर्चको। नेपालमा असार मसान्तमा आएर बजेट सक्न जथाभावी बाटो खन्ने र काम गर्ने प्रवृत्ति छ नि।
असारे विकास।
त्यो त हाम्रो राष्ट्रिय रोग नै भइसक्यो।
हो, यो समस्या सबैलाई थाहा छ, तर समाधान कसैले खोज्दैन। स्रोतहरूका अनुसार थापाको टिमले यो समस्याको जड सार्वजनिक खरिद ऐनमा छ भनेर पहिचान गरेको छ।
Public procurement act.
हो, र त्यो ऐनलाई नै संशोधन गर्ने मस्यौदा तयार पारिसकेको छ।
भनेपछि उनी समस्या मात्र देखाउँदैनन्, समाधानको फाइल पनि बोकेर हिँड्छन् भन्ने तर्क हो।
ठ्याक्कै।
तर यो सबै गर्ने बाटो त्यति सजिलो त पक्कै छैन होला। उनले सामना गर्नुपर्ने चुनौतीहरू के के हुन् भनेर स्रोतहरूले केही भनेका छन्?
एकदमै। स्रोतहरूले प्रष्टसँग भनेका छन्, उनले दुईवटा लडाईँ एकै पटक लड्नुपर्छ।
दुईवटा?
हो, एउटा लडाईँ देशको बिग्रेको प्रणाली सुधार्नका लागि हो, जुन बाहिर देखिन्छ। तर त्योभन्दा कठिन अर्को लडाईँ छ, जुन उनले आफ्नै पार्टी नेपाली कांग्रेसभित्र लड्नुपर्छ।
पार्टीभित्रको लडाईँ, त्यो भनेको केवल पदको लागि हुने लडाईँ हो, जस्तो कि संसदीय दलको नेता बन्ने, वा त्योभन्दा गहिरो केही छ?
स्रोतहरूले यसलाई पदको लडाईँभन्दा धेरै माथि पुस्तान्तरणको आँधी र वैचारिक सङ्घर्षको रूपमा चित्रण गरेका छन्।
पुस्तान्तरणको आँधी?
हो, यो केवल नेता फेर्ने कुरा होइन, पार्टी चलाउने सोच र संस्कृति नै फेर्ने लडाईँ हो। उनीहरूको तर्क छ, अहिले कांग्रेस केही नेताहरूको प्राइभेट क्लब जस्तो भएको छ, त्यसलाई आम कार्यकर्ता र जनताको मास पार्टी बनाउनुपर्छ।
त्यो कसरी सम्भव छ? पार्टीभित्र आन्तरिक लोकतन्त्र बलियो बनाउने कुरा हो?
हो, उम्मेद्वार छनौटमा प्राइमरी इलेक्सनको व्यवस्था गर्ने जस्ता मुद्दाहरू यसैसँग जोडिन्छन्।
ए, मतलब अब टिकट केही नेताले होइन, आम कार्यकर्ताले नै भोट दिएर टुङ्गो लगाउन् भन्ने सोच।
हो। दोस्रो स्रोतले यसलाई कांग्रेसको पुनर्जागरणको प्रयास भनेको छ। यो सङ्घर्ष केवल गगन थापाको व्यक्तिगत सङ्घर्ष होइन, यो पार्टीलाई नयाँ जीवन दिने पुस्ताकै सङ्घर्ष हो भनेर स्रोतहरूले व्याख्या गरेका छन्।
आजको छलफललाई बिट मार्ने हो भने यी दुई स्रोतहरूले गगन थापाको एउटा यस्तो चित्र कोरेका छन् जो तयारीका साथ राजनीतिमा आएका छन्।
होमवर्क गरेर आएको नेता।
हो, उनीसँग केवल भाषण र योजना मात्र छैन, समाधानको फाइल नै छ। र उनको उद्देश्य केवल प्रधानमन्त्री बन्नु मात्र होइन, साँच्चै केही डेलिभर गर्नु हो, केही परिणाम दिनु हो भन्ने देखिन्छ।
हो, र घोषणापत्र शैलीको त्यो लेखको अन्तिम आह्वानले यो कुरालाई अझ प्रष्ट पार्छ। अब हामीलाई कुरा गर्ने होइन, काम गर्ने नेता चाहिएको छ। स्रोतहरूले उनलाई त्यही कर्मशील नेतृत्वको रूपमा प्रस्तुत गरेका छन्, जसले योजना बनाउने मात्र होइन, त्यसलाई कार्यान्वयन गरेरै छाड्ने संकल्प बोकेको छ।
आजको यो गहन विमर्शले यी स्रोतहरूमा प्रस्तुत गरेका धेरै पत्रहरूलाई उघार्ने काम गर्यो। हामीले उनको विगतको कार्यशैलीदेखि लिएर भ्रष्टाचार विरुद्धको अडान र भविष्यका लागि उनको महत्वाकांक्षी प्रोजेक्ट गभर्मेन्टसम्मका तर्कहरूलाई केलायौँ।
अन्त्यमा श्रोतालाई सोच्नको लागि एउटा प्रश्न छोडेर जाउँ है त।
अवश्य। यी स्रोतहरूले एक व्यक्तिको तयारी, भिजन र प्रणाली सुधारको संकल्पलाई राजनीतिको मूल समाधानको रूपमा प्रस्तुत गरेका छन्। यसले एउटा महत्त्वपूर्ण प्रश्न जन्माउँछ। के कुनै एक व्यक्तिको सुविचारित प्रयासले दशकौंदेखि जकडिएको र स्वार्थ समूहबाट जेलिएको राजनीतिक प्रणालीलाई साँच्चै रूपान्तरण गर्न सक्छ? निकै गहिरो प्रश्न।
र यस्तो रूपान्तरणका लागि व्यक्तिगत क्षमता र संस्थागत संरचनामध्ये कुन बढी शक्तिशाली हुन्छ?